नमस्कार, म पुरुषोत्तम घिमिरे। विगत लामो समयदेखि मेडिकल जर्नालिजममा सक्रिय भएकाले यो कुरा मैले भन्नै पर्छ। डाक्टरमाथि हातपात र अस्पतालको ढोका तोडिँदा स्वास्थ्य प्रणाली पनि हल्लिँदो रहेछ। यो कुरा किस्ट मेडिकल कलेजको घटनाले पनि पुष्टि गरेको छ। कार्तिक 8 गते राति इमाडोल स्थित किस्ट मेडिकल कलेज तथा शिक्षण अस्पतालको आकस्मिक कक्षमा अस्वाभाविक चहलपहल थियो। 34 वर्षीय मिनाश्री राईको सुत्केरी पछिको मृत्यु भएपछि अस्पताल परिसर तनावग्रस्त बन्यो। शोक र क्रोधले भरिएका आफन्तहरूले अस्पतालमा तोडफोड गरे। चिकित्सक र स्वास्थ्यकर्मीमाथि आक्रमणको प्रयास भयो। यदि उपचारमा लापरवाही भएको शङ्का छ भने कानुनी प्रक्रिया छ, तर अस्पताल तोडफोड र चिकित्सकमाथि कुटपिट जस्ता आपराधिक कार्यले स्वास्थ्य सेवा प्रवाह नै सङ्कटमा पार्छ। यो पहिलो घटना होइन। विगत केही वर्ष यता नेपालका विभिन्न अस्पतालमा कहिले प्रसुति वार्ड, कहिले आकस्मिक कक्ष, कहिले सर्जरीको समयमा यस्तै हिंसात्मक घटना दोहोरिँदै आएका छन्। अस्पताल भयमुक्त हुनुपर्छ, युद्धभूमि होइन। वास्तवमा अस्पताल भनेको उपचारको ठाउँ हो, तर कहिलेकाहीँ त्यही ठाउँ डाक्टरका लागि जोखिम क्षेत्र बन्ने अवस्था सिर्जना भएको छ। बिरामी गुमाउने पीडा बुझ्न सकिन्छ, तर हिंसा र प्रतिशोधले स्वास्थ्यकर्मीहरूमा डर र सुरक्षाको अर्को पीडा जन्माउँछ। नेपाल सरकारले 2066 सालमै स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा ऐन ल्याएको थियो। 2079मा संशोधन गर्दै यसले अस्पताल तोडफोड वा स्वास्थ्यकर्मीमाथि कुटपिट गर्ने व्यक्तिलाई कडा सजायको व्यवस्था गरेको छ, तर व्यवहारमा यो ऐन प्राय निष्क्रिय छ। हामी बिरामीको जीवन बचाउन दिनरात लागिरहेका हुन्छौँ, तर कहिलेकाहीँ बिरामी बचेन भने अब कोही झम्टिने त होइन भन्ने डर लाग्छ, एक नर्सिङ स्टाफ भन्नुहुन्छ। विश्व स्वास्थ्य सङ्गठन WHOले सन् 2012 देखि नै स्वास्थ्यकर्मीमाथि हुने हिंसालाई ग्लोबल हेल्थ इमर्जेन्सीको रूपमा लिएको छ। Attacks on health care initiative अन्तर्गत WHOले तीन प्रमुख सिद्धान्त प्रोटेक्ट, प्रिभेन्ट, प्रोभाइड अघि सारेको छ। अर्थात् स्वास्थ्यकर्मीलाई सुरक्षा दिनु, आक्रमण रोक्नु र सुरक्षित वातावरणमा सेवा प्रवाह सुनिश्चित गर्नु। अमेरिकामा Safety from Violence for Health Care Employees Act नामक विधेयक तयारी अवस्थामा छ, जसले स्वास्थ्यकर्मीमाथि आक्रमण गर्ने व्यक्ति विरुद्ध सङ्घीय स्तरको कारबाही गर्न सकिने बनाउँछ। युरोपका धेरै अस्पतालहरूले yellow card, red card system लागू गरेका छन्। युरोपमा पहिलोपटक आक्रामक व्यवहार देखाउने बिरामी वा आफन्तलाई चेतावनी कार्ड पुनः दोहोरिएमा सेवा स्थगन वा प्रहरी हस्तक्षेप हुन सक्छ। त्यस्तै अस्ट्रेलिया, क्यानाडा र दक्षिण कोरियामा अस्पतालभित्र विशेष सुरक्षा टोली हस्पिटल सेफ्टी युनिट गठन गरिएको छ। ती टोलीलाई आवश्यक परे आक्रमणलाई तत्काल नियन्त्रण गर्न कानुनी अधिकार दिएको छ। कुरा आउँछ अब नेपालमा के गर्न सकिन्छ? हुन त नेपालमा पनि कानुनी ढाँचा भए पनि कार्यान्वयन कमजोर छ। यसकारण डाक्टर र नर्सहरू अझै असुरक्षित महसुस गर्छन्। प्रत्येक स्वास्थ्य संस्थाले अस्पताल स्तरको सुरक्षा प्रोटोकल, आक्रमणपछि तत्काल अनुसन्धान र कारबाहीको सुनिश्चितता गर्न द्रुत कानुनी प्रक्रिया, बिरामीका परिवारले उपचार प्रक्रिया, जोखिम र सीमितता बुझ्ने वातावरण बनाउन जनचेतनामूलक अभियान जस्ता सामाजिक शिक्षा, स्वास्थ्यकर्मी आत्मरक्षा तालिम, सुरक्षित वातावरण सुनिश्चित गर्ने सरकारी नीति आवश्यक भएको विशेषज्ञहरूको सुझाव छ। वास्तवमा हिंसा रोक्न चेतनाको खोप चाहिन्छ भन्ने पनि छ। स्वास्थ्यकर्मीमाथि हातपात हुनु केवल कानुनी उल्लङ्घन मात्र होइन, समाजको नैतिक पतनको सङ्केत हो। डाक्टर र नर्सहरू शत्रु होइनन्, सेवक हुन्। उनीहरू भयमुक्त भएर काम गर्न पाए भने मात्र बिरामीले निश्चिन्त भएर उपचार पाउँछन्। स्वास्थ्यकर्मीमाथि हिंसा हुनु भनेको स्वास्थ्य प्रणालीमाथि नै प्रहार हो। त्यसैले आज केवल कानुनी कारबाही होइन, मानसिकता परिवर्तनको खोप आवश्यकता छ। अस्पतालको ढोका तोड्नु सजिलो छ, तर त्यसको असरले देशको स्वास्थ्य प्रणाली लामो समयसम्म पीडामा रहन सक्छ। डाक्टरहरूको सुरक्षा बिना बिरामी सुरक्षित हुँदैन। विश्वका देशहरूले यो कुरा बुझ्न थालेका छन्। अस्पताल युद्धभूमि होइन, आशाको घर हो। यो कुरा नेपाल सरकारले पनि बुझ्नै पर्छ। नमस्कार।